जैविक खेतीको आज श्रेय त्यसताको सरकारले लिने काम। अनि भाइले जुन सन्दर्भ उठाउँदै थियो, मैले त्यो भाइले जुन प्रकारले उठाउनु भएको छ त्यो डल्ले खोर्सानीलाई लिएर उठाउनु भएको थियो त्यो कुरालाई, त्यो तार्किक कुरा हो बुझ्नेलाई। तर जुन प्रकारले सिक्किमी त्यही भाषणभित्र डुबेर हेर्दाखेरि फर्मर चिफ मिनिस्टरले एउटा कुरा भनेको छ, यो 1993 पार्टी खोल्दाखेरि मेरो पार्टी चाहिँ मेरो सरकार मैले गठन गर्दा, पार्टी गठन गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै मानिसहरू चाहिँ खेतीपाती गर्थे भन्नुभएको छ उहाँले। हामीले सानोमा पनि पढेको थियौँ एउटा सब्जेक्ट, एउटा कुनै इङ्ग्लिसको सब्जेक्टमा, what is the main source of income in Sikkim अथवा what is the main agriculture of Sikkim भनेर, what is the main occupation of Sikkim भनेर हामी सानोमा पढेका थियौँ। Agriculture is the main source of income in Sikkim भनेर त्यति बेला हामी सानोमा पढेका थियौँ। र भनेपछि त्यो अर्ग्यानिक खेती जुन ट्रेडिसनल वेमा हाम्रो पुर्खाहरूले दिनरात खटेर ल्यायो, त्यो श्रेय त त्यो गाउँले आमा बाउ जसले सिक्किम निर्माणमा सिक्किमको हरेक कुना काप्चालाई हाम्रो खेती उर्वर भूमिलाई सुन फलाउने जुन उमार्ने काम गरेर आएको थियो, त्यहाँ त्यो श्रेय त्यहाँ जान्छ, त्यो जनतालाई जान्छ। त्यो जनताले गरेको क्रान्ति थियो, अर्ग्यानिक खेती जनताले गरेको क्रान्ति थियो। र पछि आएर विभिन्न खालको केमिकल फर्टिलाइजरहरू युज गर्ने काम, विभिन्न खालको युरिया मलहरू युटिलाइज गर्ने काम त त्यो 25 वर्ष शासनले गर्ने काम गरेको छ। तर आज पनि हरेक गाउँमा गएर तपाईँ हेर्नुहोस्, हाम्रो सम्मानित मुख्यमन्त्री महोदय भन्नुहुन्छ अब 2 घन्टा ए 2 दिन, हप्ताको 2 दिन चाहिँ हामीले माटोसँग हामी जहाँ हामी हाम्रो जरा भनेको गाउँ हो, हाम्रो जरा भनेको माटो, हामी त्यहाँ फर्केर काम गर्नुपर्छ भन्नुहोस्। यो मतलब हो, हामीले यो मतलब हो हाम्रो नेताले श्रम गर्नु सिकाउँदैछ, गरी खानु सिकाउँदैछ। हाम्रो नेताले आत्मनिर्भरको बाटो खोजेर हिँड्नुपर्छ, हाम्रो सिक्किमले आफ्नो जिम्मेवारी आफै उठाउनुपर्छ भन्ने सन्देश दिन चाहेको हो। र विशेष गरेर तपाईँहरूले विशेष त्यस ताकको फर्मर चिफ मिनिस्टरलाई म यही सन्देश दिन चाहन्छु, तपाईँ जीवन र जगतको निम्ति आज अर्ग्यानिक सिक्किमलाई लिएर तपाईँ आफ्टर वर्ड्स बाँच्ने एउटा चाहना गर्नुभएको छ होला, त्यसमा तपाईँ हामीलाई बधाई नै छ, भन्नु केही छैन हामीलाई। तर यो जनताको क्रान्तिलाई हामीले भुल्नु हुँदैन। आज पनि तपाईँलाई भन्नु पर्दाखेरि मेरो गाउँ हो, म उदाहरण दिएर भन्छु, देन्तामदेखि मेरो पर इन्टेक जाने, कर्मटार जाने घर पारिपट्टि घर छ, तपाईँहरू कहिलेकाहीँ प्रेसको साथीहरू आउनुभयो भने त्यहाँ देख्नुहुन्छ, मेरा आमा 92 वर्ष पुगेर पनि माटोसँग जहिले खेती गरिरहेको हुन्छ। भन्नुको अर्थ त्यो अर्ग्यानिक सिक्किमको श्रेय अझै पनि त्यो आमा बाउ जसले दिनरात पसिना बगाएर जसले देश निर्माणमा काम गरेको छ त्यसलाई जान्छ भनेर म यहाँबाट दाबी गर्न चाहन्छु फेरि पनि।